दर्शक श्रोताहरू, यति बेला भुन्टी भागमा भने गत साता बेहोस भएकी भुन्टीको भने होस आइसकेको छ। हो साथीहरू, जब बेहोस हुने क्रममा यता भद्रले भुन्टीलाई समाउन पुगेका हुन्छन्। अब भने भद्रले हस्पिटलसम्म लगेर उपचार गराएका छन् भुन्टीको भने भुन्टीको पनि होस आइसकेको छ। अब भने होस आए पश्चात त्यहाँबाट डिस्चार्ज भई भद्रले आफ्नो यानि कि भुन्टीको घर पुर्याउनका लागि निकै प्रयास गरेका हुन्छन् भने भद्रले भुन्टीलाई अब घर जाउँ, तपाईँको घरसम्म मैले लगेर छाडिदिन्छु भनेर बारम्बार आग्रह गरिरहेका थिए र आफू जाने ठाउँमा हिँड्नुहोस् भनेर भनिरहँदासम्म यता भुन्टीले भने अब आफू कुनै पनि ठाउँमा यानि कि जाने ठाउँ नभएको भनेर बताए पश्चात अब कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँले यस्तो भनेर प्रश्न गरिरहेको दृश्य पनि हामीले देख्न र सुन्न पाएका छौँ। हो साथीहरू, यता भुन्टीले भने अब जे गर्नुभयो तपाईँले मलाई बचाएर राम्रो गर्नुभयो या नराम्रो मैले त्यो पनि भन्न सक्दिनँ, तर मलाई बाँचेर कुनै पनि खुसी मिलेको छैन भनेर यस्तै यस्तै कुराहरू गरिरहेकी थिइन्। हो साथीहरू, आफ्नो मनमा आनन्दको आवाज यानि कि कुनै न कुनै दुःख पीडामा आफू रोमल्लिराखेको कुरा यस्तै कुराहरूबाट पनि भद्रले थाहा पाउन सक्छन्। साथीहरू, अब पक्कै पनि केही न केही समस्या त परेकै हुनुपर्छ, मलाई राम्रोसँग भन्नुहोस् र खुलस्त कुरा गर्नुहोस् न भनेर आग्रहसम्म गरेका थिए भद्रले भने यति बेला भुन्टीले यसो गरेनन्। हो साथीहरू, अब आफू बारम्बार सोद्धा पनि आफू जाने कुनै ठाउँ छैन भने पश्चात अब भने भद्रले आफ्नै घरतर्फ भुन्टीलाई लगेका हुन्। यसै गर्ने क्रममा यता साथमा आफ्नो बहिनी पनि भएको र त्यहाँ जाँदा कुनै पनि अप्ठ्यारो नपर्ने बताएपछि अब भुन्टीले आफ्नो कदमलाई अगाडि बढाउन बाध्य भएकी हुन्छन्। हो साथीहरू, अब भने यसरी भुन्टी भद्रकै कोठासम्म जाने यानि कि निर्णय गरेकी छिन् भुन्टीले भने अब भद्रले भुन्टीलाई समाउँदै यानि कि अब हातसम्म केही अगाडि भद्रको हातसम्म समाउन नचाहने भुन्टी भने अब लौरो टेकेर हिँडेकी हुन्छन् भने त्यही लौरो भाँचे पश्चात भने अब भद्रलाई पनि भुन्टी निकै कमजोर भएको र अब जुनसुकै बेलामा पनि चक्कर लागेर यानि कि ढल्न सक्नुहुन्छ, निकै आरामको जरुरत छ भनेर डाक्टरले भनेको कुराहरू सम्झेपछि अब भुन्टीलाई पनि समाएर केही फरक पर्दैन यानि कि अब बिरामी हुनुहुन्छ त्यो बाहेक अरू केही पनि नसोच्नुहोस् भनेर यसरी समाएर भुन्टीलाई आफ्नै घरतर्फ लाँदै गर्ने क्रममा केही परबाट जेरी लगायत आफ्नै जेठानी भनाउँदी श्रेयाले देख्न पुग्छिन्। हो साथीहरू, अब यिनीहरू पनि भुन्टीलाई नै यानि कि भुन्टीकै खोजीमा भौतारेर हिँडिरहेका थिए। हो साथीहरू, जब भुन्टीले त्यस घरलाई छाडिन् अब भूपेन्द्रको दशाको दिन सुरु भइसकेको छ। यसै पनि अगाडि यानि कि भुन्टीको आँखाको आँसुले फतफती पोलेर भूपेन्द्र त्यही गल्तीको सजाय भोगिरहेका छन्। अहिले बेडमै लडेकै अवस्थामा पनि घिस्री मुन्टी गरेर भुन्टी भुन्टी भन्दै घरभित्रै यानि कि कोठाभित्रै लतारिएर हिँडिरहेको दृश्य हामीले देख्न र सुन्न पाएका छौँ। हो साथीहरू, अब भूपेन्द्रको मनमा पनि साँच्ची नै आफूले गल्ती गरेको महसुस भयो कि भएन होला त साथीहरू? पक्कै पनि अब भुन्टीलाई निको भए पश्चात आफ्नो यानि कि आधार र माया साथसाथै इज्जतका साथ भुन्टीलाई फेरि अपनाएर माया गरेर राख्छन् कि राख्दैनन् होला त? भुन्टी र भूपेन्द्रको सम्बन्ध पहिलेको जस्तो फेरि हुन्छ कि हुँदैन होला त? अब त्यस घरलाई छाडेर निस्किसकेकी भुन्टी फेरि फर्केर त्यस घरमा आउँछिन् होला त साथीहरू? यता भद्र यानि कि भद्रले पनि मनदेखि नै माया गरेको मान्छेलाई आफ्नो घरतर्फ लाँदा निकै खुसी छन्, मन मनै भए पनि निकै खुसी भएको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भुन्टी र भूपेन्द्रको डिभोर्स पेपरमा सिग्नेचर यानि कि साइन गर्नकै लागि भनेर भूपेन्द्र यानि कि भुन्टीकै खोजीमा भौतारेर केही समय अगाडिबाट हिँडिरहेकी जेरीले पनि भुन्टीलाई अब त्यस्तो अवस्थामा देख्दा के के होला त साथीहरू? हो साथीहरू, अब भने भुन्टीलाई सबैको नजरमा गलत साबित गरेर दुवैजनाले त्यहाँ घरबाट निकाल्न चाहन्थे र अब भूपेन्द्र र भुन्टीको सधैँका लागि डिभोर्स गराउन चाहन्थे, सम्बन्ध विच्छेद गराएर अब आफू भूपेन्द्रको श्रीमती भएर त्यस घरमा बस्न चाहन्थिन् जेरी। के जेरीको इच्छा अब पुरा हुन सक्ला त साथीहरू? के भुन्टी फेरि फर्केर यानि कि अब भूपेन्द्र र भुन्टीको फेरि मिलन होला त? यता भद्र भने अब के के गर्लान् त साथीहरू? यता भूमिकाको भने बिहे सम्पन्न भइसकेको कुरा हामीले देखेका छौँ साथीहरू। त्यस केटासँग केही अगाडि बिहे हुन नपाउँदा निकै चिन्तामा रहेकी भूमिका भने अहिले बिहे हुने बित्तिकै पुनः फेरि अर्को चिन्ताले भूमिकालाई सताउन थालेको छ।
यता बालकुमारी पनि आफ्नै छोरीको यादमा यानि कि छोरीको पिर चिन्तामा बसिरहेको दृश्य हामीले देख्न पाएका छौँ। साथीहरू, अब भने नयाँ आउने भुन्टी भागले कस्तो मोड लिएला त? हजुरहरूको मनमा लागेको सल्लाह सुझाव पनि मिठो जिज्ञासा पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै टिभी भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु।